हेलो राजु भाइ, I mean सांसद राजु बिष्ट भाइ, तपाईँलाई लिएर म कुनै टिका टिप्पणी नगरौँ भनेर सोचेको थिएँ र गर्न छोडेको पनि थिएँ। मैले जनतालाई धेरै कुरा बताउने कोसिस गरेँ। चुनाव अगाडि जनताको आँखामा एउटा पट्टी थियो, बुझ्न चाहेनन्। अहिले अलिअलि बुझ्दैछन्, तर पनि म तपाईँलाई लिएर कुनै टिका टिप्पणी नगर्नु पर्यो अब भनेर सोचेको थिएँ। तर तपाईँले मलाई कर लगाउनु भयो। म बोल्नै पर्ने हुँदाखेरि बोल्नै पर्ने स्थितिमा बोल्दैछु अनि सोझै तपाईँलाई सम्बोधन गर्दैछु म यो कुरा। मैले भर्खरै तपाईँको एउटा भिडियो हेरेँ। त्यो भिडियो तपाईँले विशेष गरेर यो गोर्खाल्यान्ड माग सम्बन्धमा कुरा गर्नुभएको रहेछ। भिडियो सबभन्दा पहिला म तपाईँको भिडियो देखाइहालौँ है, हेर्नुहोस्।
यहाँ हामीहरू भट्ट्याउँछौँ नि पहाडमा, सजिलो छ बुझ्नुभयो नि। जुन हामीहरूको माग छ नि, तराई डुवर्स सबै जोडेर हामीहरू कुरा गर्छौँ नि, तल गएर बात गर्नुहोस् त, बुझ्नुभयो। तल तपाईँको दार्जिलिङ मोड कटेर बात गर्नुहोस् त, कलकत्ता गएर बात गर्नुहोस् त, दिल्लीमा गएर बात, भाषै फेरिन्छ मान्छेको यहाँ।
तपाईँ सांसद हुँदाहुँदै म विधायक थिएँ अनि म विधायक हुँदाहुँदै मैले कलकत्ता विधानसभामा, दार्जिलिङ मोड कटेर होइन, कलकत्ता विधानसभामा 4 पटक गोर्खाल्यान्डको मुद्दा उठाएँ। तपाईँले समर्थन कहिले गर्नुभयो भन्नुहोस्? मैले मुद्दा उठाउँदा जातिको पक्षमा मसँग आएर कहिले खडा हुनुभयो? अनि यहाँबाट तल कटेर मान्छे बोल्नै सक्दैनन् भन्नुहुन्छ। अनि बोल्ने मान्छेलाई चाहिँ सबैतिरबाट तपाईँले पखेटा काटेर राख्नुहुन्छ। मेरो पखेटा काट्नेमा तपाईँ पनि होइन, त्यो मेरो पखेटा काटेको होइन, तपाईँले गोर्खाल्यान्डको मुद्दाको पखेटा काट्नु भएको थियो त्यस समय। यो कुरा बुझ्नुहोस्। अनि तपाईँ के दिल्लीको कुरा गर्नुहुन्छ? दिल्लीबाट स्वयं जेपी नड्डाज्यू कलकत्ता आएर गोर्खाल्यान्डको बारेमा नबोल भन्दाखेरि सभामा उठेर म यसैको लागि आएको, म बोल्छु भन्ने व्यक्ति होइन। त्यति बेलाको समाचार पत्रहरू पल्टाएर हेर्नुहोस्, हेर्नुहोस् यो कुरा। मैले प्रधानमन्त्रीलाई सम्बोधन गरेकी गरिनँ, रेकर्ड हेर्नुहोस्। अनि बोल्नु सक्दैन भन्नुहुन्छ। बोल्नु सक्ने मान्छेलाई चाहिँ बोल्ने ठाउँमा जान दिनुहुन्न, तपाईँ रोकेर राख्नुहुन्छ, यहाँ पखेटा काट्नुहुन्छ उसको। अनि अहिले आएर मिडियामा तल गएर भाषा फेरिन्छ। मैले मेरो भाषा फेरिनँ। मैले हिजो जीजेएममा हुँदा पनि भाषा फेरिनँ, भाजपामा हुँदा पनि भाषा फेरिनँ, अहिले पनि भाषा फेरेको छुइनँ। बुझ्नुहुन्छ? त्यसले गर्दा तपाईँले जुन बयान दिनुभयो नि, दार्जिलिङ मोड कटेर तल बोल्न सक्दैन हाम्रोहरू भनेर, तपाईँले माफ माग्नुपर्छ मलाई। म बोलेको, मेरो नाममा दक्षिण बङ्गालमा एफआइआरहरू भएको, पुत्ला जलाइएको, मेरो पुत्ला रेकर्ड पल्टाएर हेर्नुहोस्, त्यति बेलाको न्युज पेपरहरू हेर्नुहोस्। त्यति बेला तपाईँ कहाँ मसँग उभिनुभयो लु भन्नुहोस्। अनि अहिले यहाँ आएर मिडियाको अगाडि झुटो बोल्नुहुन्छ।